काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रिय सभा गृहमा भएको नगरसभाको 19औं अधिवेशनको पहिलो बैठकमा कार्यवाहक मेयर सुनिता डंगोलले नीति तथा कार्यक्रम सार्वजनिक गरेकी हुन्। मेयर बालेन्द्र शाहले राजीनामा दिएपछि कार्यवाहक मेयर डंगोल नेतृत्वको काठमाडौँ महानगरले पहिलो नीति तथा कार्यक्रम पेश गरेको हो। नीति तथा कार्यक्रममा सुशासन तथा शासकीय प्रबन्धलाई प्राथमिकतामा राखिएको छ। यस्तै महानगरले आगामी आर्थिक वर्ष पनि सांस्कृतिक शहर समृद्ध महानगरको नारालाई आत्मसात गर्दै आफ्ना भावी योजनाहरू अगाडि सारेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कार्यवाहक प्रमुख डंगोलले काठमाडौँको ऐतिहासिकता, सांस्कृतिक सम्पदा, भौतिक र आधुनिक सहरी सभ्यतालाई मुख्य आधार बनाएर आगामी वर्षको योजना तर्जुमा गरिएको जानकारी दिइन्। चालु आर्थिक वर्ष 2082-83 को 17औं अधिवेशनबाट स्वीकृत नीति, कार्यक्रम र बजेटको समीक्षा गर्दै अपुरा रहेका बहुवर्षीय कार्यक्रमहरूलाई आगामी वर्ष पनि निरन्तरता दिइएको छ। महानगरपालिकाले काठमाडौँलाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, स्वच्छ, स्वस्थ, हरित र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्न दीर्घकालीन सोच राखेको छ। यसका साथै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तरमा अभिवृद्धि, संस्कृति तथा सम्पदाको संरक्षण र दिगो सहरी विकासलाई सुनिश्चित गर्ने उद्देश्यसहित क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्ताव गरिएका छन्। नीति तथा कार्यक्रममा सहरी यातायात सुधार, जग्गा एकीकरण आयोजनाको व्यवस्थापन र सामाजिक सुरक्षाका योजनाहरूलाई प्राथमिकताका साथ समेटेको छ। सडक सुरक्षा र दिगो सहरी यातायात प्रणाली विकास गर्ने लक्ष्यसहित महानगरले पैदल यात्री तथा साइकल मैत्री पूर्वाधार निर्माण गर्ने भएको छ। साथै जीवन्त र समृद्ध सहरको अवधारणालाई साकार पार्न साझा यातायात मार्फत रात्रिकालीन यातायात सेवालाई क्रमशः विस्तार गर्ने घोषणा गरिएको छ। वर्षौंदेखि सञ्चालित नयाँ बजार र चमती जग्गा एकीकरण आयोजनालाई हस्तान्तरण गर्ने कानूनी प्रबन्ध मिलाइने र मनोहरा जग्गा एकीकरण आयोजनालाई आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिने भएको छ। महानगरले सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रको व्यवस्थापन र उपयोगका लागि सुन्धारा धरहरा क्षेत्रको सञ्चालन, भ्रिकुटी मण्डपमा अत्याधुनिक सम्मेलन केन्द्र स्थापना र काठमाडौँ प्लाजा भवनलाई दीर्घकालीन रूपमा महानगरको प्रयोगमा ल्याउन नेपाल सरकारसँग माग गर्दै प्राप्तिका लागि पहल गर्ने बताएको छ। सामाजिक क्षेत्रतर्फ नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीबाट उद्धार गरिएका व्यक्तिहरूको व्यवस्थापनका लागि संघीय सरकारसँग समन्वय गरी कार्ययोजना कार्यान्वयनमा ल्याइनेछ। सहरी गरिब, विस्थापित र सहाराविहीन परिवारका लागि संघ तथा प्रदेश सरकारको सहकार्यमा उपयुक्त स्थान पहिचान गरी सामूहिक आवासको प्रबन्ध मिलाइने नीति तथा कार्यक्रममा उल्लेख छ। महानगरपालिकाले 7 क्लस्टर विभाजन गरी फोहोर मैलाको व्यवस्थापन गर्ने भएको छ। महानगरपालिकाले फोहोर निशुल्क, सशुल्क न्यूनीकरण, सृजनात्मक पुनः चक्रिय प्रयोग आधारित सर्कुलर इकोनोमीलाई प्रवर्धन हुने गरी महानगर क्षेत्रलाई 7 क्लस्टरमा विभाजन गरी प्रविधिको प्रयोग मार्फत फोहोर मैलाको उचित व्यवस्थापन गर्ने भएको हो। स्थानान्तरण केन्द्रबाट निष्कासित न्यून फोहोरलाई बन्चरे डाँडा ल्यान्डफिल साइटमा मेकनाइज्ड मेटेरियल रिकभरी फेसिलिटी सञ्चालन गरी फोहोरको वैज्ञानिक व्यवस्थापन गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक तथा खाली स्थानहरूलाई बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री पार्कका रूपमा विकास तथा विस्तार गर्दै लगिनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। फोहोर मैला व्यवस्थापन सेवा शुल्कलाई प्रदूषकले तिर्ने सिद्धान्त अनुरूप एकद्वार प्रणाली मार्फत शुल्क सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर मैला विसर्जन गर्ने प्रत्येक स्थानीय तहबाट फोहोरको परिमाण र प्रकृतिको आधारमा वित्तीय साझेदारी गर्न पहल गरिनेछ। फोहोर मैला व्यवस्थापनलाई अनलाइन एपका माध्यमबाट सूचना तथा विवरण महानगरपालिका सम्बद्ध कार्यालय, सेवा प्रदायक र सेवाग्राहीको पहुँचमा हुने विशेष प्रबन्ध मिलाउने, उचित प्रविधिको प्रयोग गरी वायु, जल, जमिन, ध्वनि, दृश्य आदि प्रदूषण नियन्त्रण गर्ने, संघ, प्रदेश तथा अन्य स्थानीय सरकारसँगको समन्वय, सहकार्य र साझेदारीमा वातावरण संरक्षण र प्रदूषण नियन्त्रण तथा न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै महानगरपालिकाले युवा केन्द्रित स्वरोजगार कार्यक्रम, उद्यमशीलता विकास तथा रोजगारी सिर्जना गर्ने उद्देश्यले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, दलित, संरक्षणविहीन व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, एकल महिला सहितका परिवार लगायत पछाडि परेका समुदायको विकासका लागि लक्षित वर्ग मैत्री सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। नगरसभाको 19औं अधिवेशनको पहिलो बैठकमा कार्यवाहक मेयर सुनिता डंगोलले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा भनिएको छ।
एक वडा एक नमुना कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा दिगोपना सुनिश्चित हुने गरी एक वडा एक नमुना कार्यक्रमलाई संस्थागत गरिनेछ। ज्येष्ठ तथा अशक्त नागरिकसँग महानगर अभियान सञ्चालन गरी ज्येष्ठ तथा अशक्त नागरिकको घरमै स्वास्थ्य तथा परामर्श सेवा निशुल्क उपलब्ध गराइनेछ। 75 वर्ष उमेर पूरा भएका वरिष्ठ ज्येष्ठ नागरिकहरू तथा पूर्ण अशक्त अपाङ्गता भएका महानगरवासीलाई पोषण भत्ता उपलब्ध गराइनेछ। त्यसैगरी महानगरपालिकाले सहयोगापेक्षी सडक आश्रित मानवमुक्त काठमाडौँको घोषणालाई साझेदार निकायहरूको समन्वय र सहकार्यमा प्रभावकारी कार्यान्वयन गरी मानवीयताको सहर भन्ने मूल सन्देशलाई कार्यान्वयन गर्ने, काठमाडौँ महानगरपालिकाले आधुनिक तथा परम्परागत ज्ञान, सिप तथा कलाको प्रमाणीकरण गरी प्रमाणपत्र जारी गर्ने प्रबन्ध गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महानगर क्षेत्रका टोल, विद्यालय, पार्क र समुदायमा चराचुरुङ्गी मैत्री अभ्यासहरू सञ्चालन गर्दै चराचुरुङ्गीहरूका लागि पानी उपलब्ध गराउन पानी पात्र स्थापना गरिनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। सम्मानित राष्ट्रिय व्यक्ति र नवयुवा पुस्ता जेन जेड जेन एल्फा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नवयुवा पुस्तालाई सुशासनका संवाहक मानी उनीहरूको सुझाव तथा आवश्यकतामा सहकार्य गरिनेछ। यस्तै महानगरपालिकाले अव्यवस्थित बसोबासी तथा नदी किनारका जोखिमपूर्ण बस्ती व्यवस्थापनका लागि नयाँ दृष्टिकोण अघि सारेको छ। डंगोलले सुकुम्बासी बस्ती हटाउने विषयमा सृजना भएको तनाव र विवादलाई मध्यनजर गर्दै यसपटक महानगरपालिकाले बल प्रयोग भन्दा पनि संघीय र प्रदेश सरकारसँगको प्रत्यक्ष समन्वय, त्रिपक्षीय साझेदारी र सामूहिक आवास निर्माणको नीतिलाई केन्द्रमा राखेको बताइन्। नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीहरूबाट नागरिकहरूको सुरक्षित उद्धार गरिनेछ। उद्धार पश्चात उनीहरूको संरक्षण र व्यवस्थापकीय कार्य एकल प्रयासबाट असम्भव भएकाले यसपटक महानगरले निकायगत जिम्मेवारी स्पष्ट तोकेर संघीय सरकारसँग साझेदारी गर्ने योजना अघि सारेको छ। यसले अधिकार र दायित्वको अन्यलता हटेर कार्ययोजना चाँडै कार्यान्वयनमा आउने अपेक्षा गरिएको छ। महानगरपालिकाले आरोग्य जीवनका लागि आयुर्वेद, वैकल्पिक चिकित्सा, योग, व्यायाम, प्राणायाम तथा ध्यान मार्फत शारीरिक, मानसिक, आत्मिक स्वस्थ जीवनशैली पद्धति प्रवर्धन गर्ने भएको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको हो। निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै महानगर क्षेत्रभित्रका साँगुरा सडक र बढ्दो सवारी चापलाई मध्यनजर गर्दै बाइक एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। महानगरवासीको मृगौला रोगको उपचारका लागि डायलासिस सेवा सहजीकरण गर्ने घोषणा गरिएको छ। मातृ शिशु तथा प्रजनन स्वास्थ्य सेवा सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिने समेत घोषणा गरिएको छ। सार्वजनिक स्थानमा स्तनपान र हेरचाह ब्लकहरू सेवा व्यवस्थापन गरिने भएको छ। महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका अस्पताल तथा स्वास्थ्य संस्था नियमन तथा अनुगमन गरी गुणस्तरीय सेवा प्रवाहका लागि प्रोत्साहन गरिनेछ। साथै विपन्न तथा असहाय नागरिकलाई 10% निशुल्क उपचार गर्ने व्यवस्था कडाई साथ लागू गरिने समेत उल्लेख छ। महानगरवासीलाई गुणस्तरीय र विशिष्ट स्वास्थ्य सेवा प्रवाह गर्न महानगर अस्पताल निर्माण गर्ने, परिवर्तित जीवनशैलीका कारण तीव्र रूपमा उत्पन्न मानसिक स्वास्थ्य समस्या न्यूनीकरण गर्न मनोपरामर्श सेवा र कल सेन्टर सञ्चालनमा ल्याउने, ज्येष्ठ नागरिकका लागि निमोनिया खोप, महानगरवासीको स्वास्थ्य परीक्षण, स्वास्थ्य संस्थासँगको सहकार्यमा नियमित सेवा र आकस्मिक स्वास्थ्य शिविर सञ्चालन गर्ने विषय समेत महानगरपालिकाको प्राथमिकतामा परेको छ। यस्तै महानगरपालिकाले सहरी सौन्दर्य र सुरक्षामा आँच आउने विज्ञापन सामग्रीमा पूर्ण प्रतिबन्ध लगाउने भएको छ। काठमाडौँ महानगरपालिकाले सम्पादन गर्ने कार्य सम्बद्ध विषय क्षेत्रमा विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सिक्दै जाँदा कमाउनुहोस् अवधारणा अनुसार इन्टर्नसिप, फेलोसिप तथा पार्ट टाइम इङ्गेजमेन्ट कार्यक्रम सञ्चालन गरिने भएको छ। त्यसैगरी स्थानीय विवाद समाधानमा मेलमिलाप प्रक्रियालाई प्राथमिकता दिई न्याय निरूपण कार्यलाई छिटो, छरितो र पहुँच योग्य बनाउने, शहरको सौन्दर्य र सुरक्षामा आँच आउने विज्ञापन सामग्रीहरूलाई पूर्णतः निषेध गर्ने, सहरी सुव्यवस्थापनका लागि महानगर प्रहरी बलको परिचालन गर्ने, नेपाल प्रहरी तथा अन्य सुरक्षा निकाय, समुदाय र सम्बद्ध सङ्घ संस्थाहरू समेतको सहकार्य र समन्वयलाई प्रवर्धन गर्ने जस्ता कार्यक्रम पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। सवारी पार्किङ व्यवस्थापन सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गरिनेछ। नयाँ सडक र आसपासको क्षेत्रमा देखिएको पार्किङ समस्याको दिगो व्यवस्थापनको लागि नेपाल वायु सेवा निगमको नयाँ सडक गेट स्थित घर जग्गालाई बहुतले पार्किङ प्रयोजनमा उपयोग गर्न नेपाल सरकार मार्फत पहल गरिनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। विश्वका सहरहरूका असल अभ्यासबाट ज्ञान हासिल गरी प्रविधि हस्तान्तरण, सूचना तथा सांस्कृतिक आदान प्रदान आदिका माध्यमबाट काठमाडौँ सहरको सर्वाङ्गीण विकासमा टेवा पुर्याउन सब नेसनल डिप्लोमेसीको असल अभ्यास गरिनेछ।